तपाईँ चाहिँ जिन्दगीमा कहिले आजसम्म बिरामी भएर केही परेर ला मर्छु होला भन्ने दिन आएको छ कि छैन?
छु ल भएको छ।
कहिले?
मलाई लिभर समस्या आउँदा त्यही जन्डिस भएको बेला मैले अनि अनगन्ती भमिटहरू गरेको छु, गर्नै नसक्ने असङ्ख्य भमिटहरू गरेको छु क्या मलाई लिभरमा समस्या आउँदा।
ए हो। अनि त्यो बेला चाहिँ कस्तो कस्तो के फिल भयो?
त्यतिखेर मलाई चाहिँ दाइले हस्पिटल लगेर, मेरो दाइहरूले
होइन, कस्तो फिल भयो? अब कसरी चाहिँ मर्छु होला भन्ने चाहिँ कसरी?
मरियो भने मरियो। मलाई एकजना ज्योतिषीले धेरै भए 27 वर्षसम्म मर्नुहुन्छ भन्नुभएको थियो क्या। मलाई त्यही भएर पनि यो ज्योतिष विज्ञान मैले त्यही भएर ठुलो अनुसन्धान गरेको।
तपाईँलाई मर्नु भयो भने तपाईँ 27 वर्षसम्म मर्नुहुन्छ।
एकजना हरिद्वारमा मर्नुहुन्थ्यो भन्ने कुरो भइसकेको थियो, तर म मर्दिनँ, म मरिनँ अब भन्ने।
अहिले कति वर्ष हुनु? अहिले कति वर्ष हुनु?
होइन, मर्ने नमर्ने कुरो नभनौँ होइन, तर जे होस् मरिनँ।
तपाईँ मर्नु भएन।
त्यो जेन्डिस भएको मेरो बच्चाइमा हो, त्यतिखेर मलाई डर लागेको थियो। अनि एकपल्ट गिरिराज गोवर्धनको परिक्रमा गर्न जाँदाखेरि त्यो टेम्पो उठ्यो। टेम्पो उठ्दा म पछाडिपट्टिको भागमा बसेको थिएँ। टेम्पो यस्तो उठ्दाखेरि पछाडिको भागको मुनि परेँ। म भाग्ने उता उता ट्रक आइरहेको थियो, त्यसको मुनि चक्काको मुनि ट्रक अग्लो ट्रकको मुनि गाडीको मुनि परेँ। निस्क्यौँ भने पछाडिको टायरले भेट्ने र बिचमा यस्तो भएर सुतेँ, गाडी गयो निस्केँ।
तपाईँ मृत्युलाईसम्म छलिदिनु भएको छ तपाईँले।
मैले हो त्यति छन् मेरो दिमागले गाडीले किचेर मरिसकेको मान्छे म पहिले नै गिरिराज परिक्रमा गर्न जाँदाखेरि मैले सोचेको थिइनँ।
भने अब मरेँ भन्ने सोच्नु भएको थियो।
मैले के मेरो दिमागमा मरेँ भन्ने आएन क्या। अब म त्यो गाडीबाट भागेको बाँच्नलाई अर्को गाडी ट्रक उताबाट आइदिरहेको छ भने म ठ्याक्क मुनि परेँ। मुनि परेपछि म लड्नु पऱ्यो नि त, परेन।
पर्यो।
म बाहिर निस्किनु भन्दा पछाडिको चक्काले त मलाई त भेट्छ नि त। अनि म त्यही गाडीको मुनि सुतिदिएँ, सुतेपछि गाडी त गयो नि त सर्लक्क।
तपाईँले त मृत्यु छलिदिनु भएको रहेछ है।
अनि म बाँचेँ। मैले मृत्यु छलेको नछलेको भगवान् जान्नु, तर म उद्देश्य राम्रोको लागि गएको थिएँ। अधिक मासको बेला गिरिराज परिक्रमा गर्नु आएको थिएँ धेरै वर्ष अगाडि, त्यतिखेरको घटना हो।
के
त्यतिखेर मसँग 4जना साथीहरू थिए, त्यसमा एउटा नेपाली थियो, अरू जम्मा इन्डियन साथीहरू थिए, 4-5जना इन्डियन साथीहरू थिए। त्यही
भनेको एउटा सन्देश चाहिँ अधिक मासमा जानु हुने रहेन रहेछ भन्ने पनि हो।
होइन, अधिक मासमा अधिकांश मान्छेले वृन्दावनको गिरिराजको परिक्रमा गर्छन्।
ए ए
त्यो दिन के भयो मलाई नै थाहा छैन। अनि टेम्पोमा अत्याधिक लोड धेरै भएर भन्ने खालको पछि कुरो भएको थियो, तर मलाई केही भएन। मलाई डराउनु, म मृत्युसँग डराउँदिनँ।
तपाईँलाई मेरो ए मरिन्छ भन्दा केही पनि लाग्दैन तपाईँलाई?
मलाई यति होस्,